रिसायो।
यहाँ पनि आउनु त क्या हो, माइलो यति हो ल, खाएको थिएन। कति हाल्नु?
हल्ला जाने हो? त्यो जाने र? हुन्छ। कत्तली थियो क्या बाख्रा? कता हो?
कुमारी दिदी जाने यो भाले हो भने भाले हो त्यो।
यो खस्यो, मोबाइल खस्यो, थपक्कै पार्नु पऱ्यो। खै। फेरि पनि त बहिनी बढेन।
घरमा त सब खाली बाँध्न हुँदैन।
सब।
हो,
मेरो पनि सिधा आउँदैन, के मुखो आउँछ भने के त्यो टरा हुन्थ्यौँ र बाहिर टरा हुन्थ्यौँ। आज गरम उबेलिदिनु पर्ने हो आमालाई। देशमा बिहा मार्नु हुन्छ। अपन अचबिल। फसाद मरियो एकैमा चाहिदियो खसी बिक्री गऱ्यौँ भने फसाद मरियो।
उतै ल्याइयो।
कहाँ जाने? जाउँ। माथि दाजु, जाउँ। जान्छु है।
गएछ हामी।
कहिले आयो त उताबाट?
म अस्ति आएँ।
चलो हालिहाल्यो। Auto auto auto. तिम्रो कहाँबाट उठ्नु?
लगायत यतिखेर जुम्लामा चाहिँ हिउँ परिसकेको छ, ज्यान धरापमा छ। हामी यतिखेर लेक काटेर तल नदाई डाबको लेक काटेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
ओइ, भिडियो बन्द गर न। हजुर, थाहा छ नि एक दुईवटा।
नमस्ते साथीहरू, तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर हामी जुम्लामा पुगिसकेका छौँ। अब केही बेरमा हामी जुम्लाको इमिल्चा भन्ने ठाउँमा पुग्दै गइरहेका छौँ। पृष्ठभूमिमा देखिराख्नु भएको छ जुम्लाको सुन्दर पाटनलाई। हिउँ परेर ज्यान जोखिममा परेर हामी अहिले हिउँ अलि न्यून भएको कारण हामी अहिले शान्त वातावरण हिँडिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, गाह्रो छ। हेलो, हाई एभ्रिवान, यतिखेर हामी यात्राको क्रममा जुम्लाको यो जरपाला भन्ने ठाउँमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, यो हो जरपाला। अहिलेसम्म केही 2-3 फुट जति हिउँ परेको छ। हामी अहिले यात्रामा छौँ। यहाँ देख्न सक्नुहुन्छ, यात्रा गम्भीर रहेको छ। यहाँ हामी यस्तो भेडालाई देख्न सक्नुहुन्छ। अब हामी केही बेरमा जरपालाको सुन्दर बस्ती र हामी के भन्छ जुम्लाको लास्टको सिमाना रहेको यो इमिल्चामा पुग्नेछौँ।
पर ऊ पर उदुमी लाइन आउला।
यतिखेर हामी कुशेपाटनमा छौँ। यतिखेर साँझको 4 बजिसकेको छ। यतिखेर हामी हिउँ लग्दैछौँ। खाने जतिले कमेन्ट गर्नुहोला, नखाने जतिले कमेन्ट नगर्नुहोला। अब हामी चाहिँ त्यही 8-9 बजी घर पुग्नेछौँ।
कुन टाइममा गऱ्यो घर जस्ता।